म चाहिँ अब तरकारी लिनु गएको, घरमा तरकारी छैन, भात मात्र छ, चामल मात्र छ, तरकारी छैन। तरकारी लिनु चाहिँ मलाई मम्मीले पठाउँदै हुन्छ माथि ठुलो बुवाकोमा। अनि झोला पनि रेडी छ। यो ढुङ्गैको पालाको झोला हो। अब खाजा त बाटोमा चाहिन्छ होइन।
कति टाढो गएको जस्तो मलाई खाजा ढोका तानिराख है।
ल
मलाई चोर्दै बस्दैछ क्या, हिँडेको छैन त, पुरा यता उता हेर्दै चोर्दै नबस्न चिर्जा।
जान जान जानु।
बाउ बाउ हामी गयौँ है।
आजकल चाहिँ पानीमा बिरुवामा पानी लाउनु परेको छैन होइन, किनकि पानी परिरहेको छ। त्यस मलाई काम हल्का भएको छ। हिजो चाहिँ मम्मीले मलाई सुत्नुभन्दा अगाडि काले के छ त्यहाँ, खै के हो थाहा भएन के थियो। यस्तो दामी सिन कहाँ देख्न पाइन्छ हौ यार। अनि के भयो भने हिजो चाहिँ मम्मीले मलाई सुत्नुभन्दा अगाडि कसम काले भोलि त म तँलाई 6 बजी नै उठाउँछु, छिटो सुत, 6 बजी नै उठाउँछु भन्नुभएको छ। त्यो मम्मीले त्यसो भनेपछि म अलार्म लगाएँ 6 बजीको, किनकि डर हुन्छ नि त 6 बजी उठ्नुपर्ने। 6 बजीको ठुलो भोल्युम पनि ठुलो फुल बनाएर छोडिदिएँ अलार्मको। अनि अलार्म लगाएर सुतेँ म, ढुक्कले सुतेँ, किनकि भोलि थाहा छ मलाई अलार्म बज्छ अनि उठ्छु म। तर मैले समय र मम्मी दुइटाले झुकाइदिएँ, किनकि म त 7 बजी उठेँ, 7 बजी उठेँ। माथि बजी त्यहाँ हुनुहुँदो रहेछ। के के सब्जी छ माग्नु आएको, दिनुहुन्छ होला नि। माटी पो, माटी पो यता।
कुकुरले कुकुर थाहा पायो, कुकुर फेरि हामीले गोना पा कुन्दाउनु खाने क्यारो।
ए ऊ पालङ्गी साग दिनुहुन्छ अरे अलिकति।
फापर साग
अँ फापर र त्यो लट्टे कि के
ए लाटे माथि छ फापर यहाँ होला छिला पार्छ नानी।
यहाँ छ?
ऊ
सब्जी माग्ने भएपछि दिनेलाई त पछ्याउनु पऱ्यो। हुन्छ म उखाल्छु नि।
उखाल्नु
हुन्छ
उखालिएर नानी त्यो मिलाएर बोक्नु।
हुन्छ हुन्छ।
अहिले अहिले पानी मुख खायो।
फापरको साग। अब अर्को सब्जी बोडी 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 अझै खोजिदिँदै हुन्छ। अब अर्को सब्जी लट्टे कि पालुङ्गे के भन्छ, जे भने दुइटा एउटै हो, जे भने एउटा हो होइन। यदि बजारतिर हो भने यति सब्जीलाई 600-700 सम्म, 600-700 त होइन, 400-500 लाग्थ्यो होला। तर यहाँनिर त्यस चाहिँ गाउँहरूको सबैभन्दा मिठो र राम्रो विशेषता भनेको के हो भने, खै भाउजू नुन छ अलिकति पाउन सकिरहेछु, बजार जानु पाएको छुइनँ, आएपछि दिन्छु नि म, एक बोटको चाहिँ दिइराख्नु न। के छ हौ माटी पो सब्जी यो चल्ला ल्याइछ अलिकति, चामल सकिरहेछ, अलिकति पैसा दिइराख्नु पाइहाल्यो, सक्यो। गाउँघरमा भइन्जेलसम्म कोही भोको हुँदैन, तर सहरमा त यसरी दिँदैन होइन, किनकि त्यहाँको रहनसहन र गाउँको रहनसहन मिल्दैन। त्यही हो राम्रो विशेषता। त्यही हो कि मासु भएको बेला चाहिँ कस्तो मासु धुकायो, मासु भन्नु मासु चाहिँ दिँदैन होइन, मासु पनि दिनुपर्ने हो खास चाहिँ। ओ काका के को तरकारी हो भन्दाखेरि मासु लायो अलिकति भन्नुपर्ने हो, कति मिठो सुनिन्थ्यो, तर भन्दैन मुर्दारहरू। यति यो सबै चाहिँ सिन्चाकबारी हो। अनि यो सिन्चाकबारी चाहिँ अहिले पानी नभएर खाली छ, पानी आउन थालेपछि फेरि हरियै हुन्छ। फेरि यो भिडियो देखेर मलाई एक दुईजनाले कराउने होला होइन, त्यो अब आउने बाटो थिएन त हाम फाल्दैको। पहिले अस्ति अस्तिसम्म त खोइ किन विदेश जाउँ जाउँ लाग्दैन, अहिले त विदेशै जाउँ जाउँ लाग्छ के हो, विदेशै जाउँ जाउँ लाग्छ के हो। तर म जान्न होइन, त्यहीँ के गर्नु सक्छ। तर अब अन्तिम अवस्था चाहिँ विदेश भनेको चाहिँ मेरो लास्टको अप्सन हो क्या। अब अहिले त म घरमै छु होइन, केही नगरे पनि घरमा छु, कमसेकम घरमा हात बटाउँदैछु होइन। अब हेरौँ, आफूले सोचेकोतिर ट्राई गर्छु, गर्छु। अब भएन भने चाहिँ लास्ट अप्सन भनेको त्यही हो, देश नछोडी हुँदैन। मेरो दाइहरूले भन्थ्यो क्या, छोरा मान्छे भएपछि घर नछोडी हुँदैन, देश नछोडी हुँदैन भन्थ्यो। अहिले चाहिँ हो कि हो कि जस्तो लाग्न थालेको थियो। तर पनि होइन, कोही कोही छोरा मान्छेले बा नछोड्दा नि हुन्छ होइन, हेरौँ विचार गर्नुपर्छ। अनि बहिनी तलै छ, अस्ति साकेलामा भिडियो लगाउनु पाइनँ किनकि त्यो दिन गले गले सुतिगएँ। अनि भोलि बिहान घर आएर लगाउनु पऱ्यो भनेको लाइन गयो, पानी परेर मोबाइल पनि अफ हुन आँटेको थियो, त्यो बनाउनु पाइनँ, लगाउनु पनि पाइनँ। अनि अहिले चाहिँ यसो मम्मीले सब्जी खोज्नु जा भनेर पठायो, अनि यत्तिकै के जानु भनेर क्यामेरा अन गरेर कुदेको मात्र हो, त्यस्तो केही पनि छैन होइन। हेरौँ यस्तो दामी भ्यू छ, अब आकाश हेरौँ। ओ सेट, कहिलेकाहीँ त लाग्छ म स्वर्गमा छु। अब यस्तो बाटो छ हेरौँ, यस्तो बाटोमा कसरी झरिन्छ। अब कोही कोहीले भन्छ होला मलाई, मम्मीहरूले छन् शुभचिन्तकहरू धेरै हुनुहुन्छ होइन, यस्तो चकचक नगर्नु भनेर। तर अब यस्तो बाटोमा अब हिँड्ने तरिकै त्यही त हो, अब बिस्तारै हिँडेर कहिले पुग्नु, यसरी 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 हाम नफाली हुँदैन, यस्तो नगरी हुँदैन, बाटै छैन क्या, भत्केको हुन्छ होइन, यतिको त हिँड्नै पर्छ नि। त्यस्तो होइन, बाटो त छ, तर मलाई चाहिँ चकचक गर्नु मजा लाग्छ, त्यही भएर। ए मलाई गरिब भन्ने केटाकेटी हो, के लाग्छ तिमीहरूलाई म गरिब छु? खासमा भन्नुपर्दा म जतिको धनी यो दुनियाँमा कोही छैन, किनकि मेरो बाबाले मलाई यति अंश छुट्याइदिनु भएको छ, यति अंश छुट्याइदिनु भएको छ कि जिन्दगीभर आरामले बसेर खान पुग्छ। यो बोडी भएकोदेखि यहाँसम्म जति आँखाले भ्याउँछ त्यो यति एरिया मेरो, यति जिन्दगीभर खान त पुग्छ, तर कुर्सी टेबल पनि अट्छ, भनेपछि सुतेर खानु पनि मिल्छ। खानुको लागि चाहिँ आफूले पाउनुपर्छ, त्यही हो। मैले रोपेको धनियाँ, खेतीपाती पनि आउँछ नि, किसानको छोरो। यो सब्जी मेरो मात्र होइन, यहाँ दिदीको पनि छ, अलिकति मामाको पनि, यहाँ पुजारी मामाको पनि, उहाँलाई नै अलिकति दिनुपर्छ, अनि हामी राख्नुपर्छ। अनि अस्ति चाहिँ होल बडी चेकअपको लागि गएको थिएँ नि त म, अनि चेक गर्दाखेरि यहाँ केही पनि छैन त्यस्तो भन्यो। अलिअलि छ आन्द्रामा फोहोर जमिँदैछ, जङ्क फुडले गर्दाखेरि असर गर्दैछ बडीमा जङ्क फुड, अनि पानीको मात्रा कम छ अरे, पानी त खाइरहेको छु डेली, त्यही पनि कम देखाइरहेको रहेछ, त्यति समस्या रहेछ होइन। अलिअलि औषधि दिनु भन्छ। अब आजकलको खानाहरू त्यही त हुन्छ, धेरै जस्तो जङ्क फुड खान्छ मान्छेहरूले, तर अब जङ्क फुडले चाहिँ आयु घटाइराख्दो रहेछ, घटाइरहेको हामीलाई थाहा हुँदैन क्या, जङ्क फुडहरूले चाहिँ आयु घटाइरहेको हामीलाई थाहा हुँदैन। अब जस्तै अब अहिले थाहा हुँदैन, पछि चाहिँ थाहा पाउँछ। अब पहिले हाम्रो बाजे बराजुहरू अब 80, 90, 110, 140, 130 सालसम्म पनि बाँचेको थियो। तर हाम्रो समयमा अब 80, 60 वर्ष, 70 वर्ष, 40 वर्ष, 70 वर्ष बाँच्नु भनेको त धेरै हो। 60 वर्षसम्म पनि कोनी कोनी हुँदैछ होइन। त्यही हो, जङ्क फुडहरू चाहिँ अलिकति खानु बन्द गरौँ, सब्जीहरू मजाले पखालेर अलिकति स्वास्थ्यमा नि ख्याल राखौँ भन्नु खोजेको। म चाहिँ बाख्रा हेर्नु आएको नि त, छैन रहेछ होइन। अनि त्यही हो, स्वास्थ्यलाई पनि ख्याल राख्नु होला। त्यतिखेर त अब यो यो छ यो यो छ भन्दै थियो डक्टरले, अब त्यतिखेर त लाग्ने मलाई, या मरिएन भने भइहाल्यो त, यतिको त सहिहालिन्छ गाउँघरमा हुर्केको, त्यस्तो टाइपको थट आयो क्या मलाई पनि। तर त्यस्तो नराम्रो हो, त्यस्तो सोच्नु हुँदैन। आफ्नो ख्याल राख्नु होला, आफ्नो परिवारको पनि ख्याल राख्नु होला। आजको भ्लग यति नै हो, खासै भएन होइन। म पनि गएर खाना पकाउनुपर्छ। अब मम्मी उता जानुभएको छ सिमसागबारी पानीहरू मिलाउनु, बाबा र म घरमा। अब म खाना पकाउँछु। अब फेरि यहाँ गाउँघरको त्यही हो नराम्रो, पानी पऱ्यो भने लाइन गइदिइहाल्छ, लाइन गयो भने चाहिँ गिती गिती हुन्छ। तर चार्ज गरिरहेको छु म, भोलि पनि भ्लग बनाउँछु।